नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। तपाईले हाम्रो यो कार्यक्रमलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com apps, सुनौलो एफएम को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ तपाई आम दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ। सीधा प्रश्नको सीधा जवाबमा आज हामी विशेष गरी पछिल्लो समयमा विश्वभरि कोरोना भाइरसको महामारी छ, सन्तास छ। चाइनाबाट सुरु भएको कोरोना भाइरस विश्वभरि महामारीको रूपमा फैलिरहँदा नेपालमा पनि यसका संक्रमितहरू फेला परिसकेका छन् र कैलाली, कञ्चनपुर सहित सुदूरपश्चिम, सिङ्गो सुदूरपश्चिम उच्च जोखिममा रहेको सरकारले दाबी गरिरहँदा खासमा कोरोना भाइरसबाट कसरी बच्ने, कोरोना भाइरसबाट बच्नको लागि कसको भूमिका के हुन सक्छ, हामी यो विषयमा बहस गरिरहँदा यति बेला मजदुर अनि किसानहरूलाई पनि निकै समस्या भएको कुराहरू आएको छ। खासमा यो कोरोना भाइरसको प्रभावले गर्दा देश पुरै लकडाउन छ, किसानहरू बाहिर निस्किन सकिने अवस्था छैन भने खेतमा पाकेको गहुँ जस्ताको तस्तै छ। वर्षभरि जुन हिसाबमा किसानले मेहनत गर्छन् त्यसको प्रतिफल पाउने बेलामा अहिले गहुँ काट्ने बेला भएको छ, तर गहुँ काट्न सकिने अवस्था पनि छैन भने जो किसानले कुखुरा पाल्नु भएको छ जिउँदै कुखुरा खाल्डोमा गाडिरहेका कुराहरू पनि आएका छन् र अहिले कुखुराको मासुको मूल्यको कुरा गर्ने हो भने ह्वात्तै घटेको छ र किसान र मजदुर एकदमै मर्कामा परेको कुराहरू आइरहँदा खासमा किसानको पक्षमा काम गर्ने किसान महासंघले के गर्दैछ त? आज हामी राष्ट्रिय कृषक समूह महासंघका सुदूरपश्चिम संयोजक प्रकाश थापासँग सीधा प्रश्नको सीधा जवाबमा कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। प्रकाश थापाजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
हजुर नमस्कार, हजुरलाई धन्यवाद छ।
अलि ठुलो आवाजमा बोल्नुहोला प्रकाश थापाजी। ठ्याक्कै तपाईँसँग कुराकानी गरिरहँदा यति बेलाको कुरा गर्ने हो भने विश्वभरि कोरोना भाइरसको महामारी छ, सन्तास छ। तपाईँ राष्ट्रिय कृषक समूह महासंघको सुदूरपश्चिम संयोजक हुनुहुन्छ।
हजुर,
यो कोरोना भाइरसको प्रभावले गर्दा जुन देश लकडाउन भएको छ होइन, यसले किसानहरूलाई कस्तो समस्या परेको छ ठ्याक्कै बताउनुहोस् त। किसान र मजदुरलाई यसले कस्तो प्रभाव पारेको छ?
अब हेर्नुहोस् खगेन्द्र सर, यो अब देश यो अहिले संसार नै यो कोरोना भाइरसको कोभिड-19 को महामारीको रूपमा संसारको आज 204वटा मुलुकमा अब यो कोरोना भाइरस फैलिरहेको अवस्था छ।
हजुर,
यो यसको निश्चित छैन, कुनै भ्याक्सिन छैन, औषधि छैन, त्यो अवस्था छ। हाम्रो जस्तो गरिब मुलुक र अनि कृषि प्रधान देश, हाम्रो देश कृषि प्रधान देश हो र हाम्रो यहाँका किसानहरू चाहिँ मलाई लाग्छ कि 80-90% किसानहरू कृषि पेसामै छन्। राज्यको डाटामा 63%मा झारे पनि यहाँ हरेक मान्छेहरू कृषि पेसा नै गरेको अवस्था छ। हाम्रो देश राजधानीबाट सुदूरपश्चिम प्रदेश त्यसै पनि पिछडिएको छ। यसलाई देशले हेर्ने, केन्द्रले हेर्ने दृष्टि पनि यसको फरक छ। त्यसैमा पनि अहिले कोरोना भाइरस सुदूरपश्चिममा कैलाली कञ्चनपुरमा अलि भयावह अवस्था हुन गइरहेको छ। यसमा पनि अब कैलालीमा पनि पहिला दुबईबाट आएको एकजना हुनुहुन्थ्यो, त्यसपछि अहिले एकजना थप उहाँको घरको भाउजूलाई पनि सङ्क्रमण भएको कुरा जानकारीमा आएको छ। त्यसपछि इन्डियाबाट आएको 1068 जना मध्येमा पनि लम्की चुवाका बम्बईबाट आउनुभएका एकजना व्यक्तिलाई पनि कोरोना भाइरस देखिएको कुरा जानकारीमा आएको छ। त्यस्तै कञ्चनपुरमा पनि एकजनालाई भएको कुरा आएको छ। यसले गर्दाखेरि अहिले देश लकडाउनको अवस्थामा छ, एकदम बन्दको अवस्थामा छ, हिन्डुल एकदम बन्द अवस्थामा छ। यो अवस्थामा सुदूरपश्चिमका किसानहरू धेरै मारमा परेको देखिन्छ। कृषि पेसामा कृषि
त्यसो भए यो लकडाउनले गर्दा जुन कोरोना भाइरसको महामारी छ विश्वभरि, यसको सन्तास छ, जनताहरू आतंकित भएका छन्, जनताहरू बाँच्न चाहन्छन् जसरी पनि होइन, यसले गर्दा किसानहरू बाहिर आउन सकिरहेको अवस्था छैन र यो लकडाउनले गर्दा कोरोना भाइरसको त्रासले गर्दा सुदूरपश्चिममा पनि किसानहरू मारमा परेका छन् होइन, कुखुराहरू जिउँदै खाल्डोमा पुरिरहेको कुराहरू पनि आएको छ।
हजुर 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 अब यो लकडाउनलाई पालना गर्न जरुरी पनि छ, किनभने यो हाम्रै लागि हो सरकारले गरेको लकडाउन भनेको। किनभने यो एकदम यो क्षेत्रमा नजिक यो भारत छिमेकी राष्ट्र नजिक भएकोले यहाँका सुदूरपश्चिमका अधिकांश मान्छेहरू चाहिँ 60% मान्छेहरू नजिकको भारतमा छिमेकी मुलुकमा गएर काम गरी खाने भएकोले पनि उहाँहरू इन्डियाबाट आउने दिन प्रतिदिन घटेको छैन। उहाँहरूलाई भारत सरकारले पनि लकडाउन गरेको छ, नेपाल सरकारले लकडाउन गरेको अवस्थामा पनि उहाँहरू आफ्नो ज्यानलाई जोखिममा राखेर पनि उहाँहरू इन्डियामा खान बस्न अप्ठ्यारो भएका कारणले पनि उहाँहरू बरु मरे पनि आफ्नो घरमा मर्ने भनेर जो आइराख्नु भएको छ, त्यसले पनि हामीलाई बढी डर त्रास भएकोले किसानहरूको आफ्नो बारीको तरकारी अनि खेती बारीमै छ। अहिले जस्तै मान्नुहोस् कि तपाईँ अब चैतको महिना तराईतिरको हकमा हाम्रो कैलाली कञ्चनपुरतिर तराईका सबै जिल्लाहरूमा अब गहुँ पाकेको अवस्था छ। त्यसलाई काट्नका लागि पनि धेरै किसानहरू डराइरहेका छन्, जाने कि नजाने, सरकारले कृषिको दुरी भनेको छ होइन।
जस्तो राष्ट्रिय कृषक समूह महासंघले के गरिरहेको छ? तपाईँले भन्नुभयो कि यति बेला किसानहरू मारमा छन्, समस्यामा छन् होइन?
अब हामी कृषक समूह महासङ्घले चाहिँ सरकारलाई हामी घचघच्याइरहेका छौँ। किसानहरूको तरकारी फलफुल, मैले हिजो पनि डडेलधुराको साथीलाई फोन गरेर सोधेको थिएँ के छ डडेलधुराको कृषिको अवस्था भन्ने क्रममा म प्रदेशको अध्यक्ष भएको हैसियतले पनि मैले धेरै ठाउँहरूको सूचनाहरू मैले केन्द्र हाम्रो कमिटीलाई अनि केन्द्र सरकारलाई प्रदेश सरकारलाई पनि हामीले जानकारी गराउने गरेका छौँ। केन्द्र पनि हाम्रो केन्द्रीय समिति पनि त्यसमा लागिरहेको छ। देशभरिमा चाहिँ प्रत्येक किसानको सुदूरपश्चिमका 9 जिल्लाका किसानहरूको तरकारी बारीको बारीमै छ। र जस्तै पहाडी जिल्लाहरूमा डडेलधुरा, बैतडी, बझाङ, बाजुरा, अछाम, दार्चुला जिल्लाहरूमा अहिले अब तरकारी लाउने समय भएको छ। उहाँहरूले बन्दका कारणले पसलहरू बन्द छ, बन्दका कारणले उहाँहरूले बर्खेमा लगाउने तरकारीहरूको बिउ पाइराख्नु भएको छैन। जो उहाँले ऋण गारेर जो मिहिनेत गरेर एउटा रिक्सामा उहाँले तरकारी खेती गर्नुभएको छ, त्यो उहाँको बारीमै सडेको छ, बिक्री नभएको अवस्थामा छ। त्यस्तै किसानहरू कुखुरा पालक किसानहरू हकमा उहाँहरूको चाहिँ कुखुरा बिक्री नभएको, एकातिर दाना नपाएर भोकै भोकै भएर कतिपय किसानले ती चल्लाहरूलाई खाल्टामा गाडेको अवस्था छ। त्यस्तै दाना फ्याक्ट्रीको उत्पादन बन्द छ, उहाँहरूले पनि किसानलाई दाना नदिन सकेको अवस्थामा र देश सरकारले चाहिँ हरेक कुराहरूमा यो चुनावी नारामा किसानलाई अगाडि बढ्ने र हरेक नेताहरूले कृषिको कुराहरू गर्ने, तर अहिले चाहिँ केन्द्र सरकारले पनि कृषि मन्त्रालयबाट पनि निर्णय भएको छ।
जस्तो कुखुराको मासुको मूल्य पनि ह्वात्तै घटेको छ अहिलेको अवस्थामा होइन?
तरकारी फलफुलहरू अनि माछा मासु कुखुराका दानाहरूलाई चाहिँ ल्याउन पनि आवत जावत दिन सहुलियत दिने भनेको छ।
तपाईँले भन्नुभयो कि जिउँदै कुखुराका चल्लाहरू खाल्डोमा गाडियो, गौरीगङ्गा नगरपालिकामै पनि जिउँदै कुखुराका चल्लाहरू खाल्डोमा गाड्नु पर्ने अवस्था सिर्जना भयो।
हजुर हजुर, बनबेडामा हाम्रो पदम साउदजीले 1000 चल्ला दाना नपाएर गाड्नुभयो, यो विडम्बना छ। प्रदेश सरकारले पनि निर्णय गरेको छ, कृषि मन्त्रालयले, केन्द्र सरकारले पनि निर्णय गरेको छ। दाना चल्लाहरू, माछाको दाना, अन्डा, माछा मासुहरू बेच्न पनि पाउने अनि लिन पनि पाउने भनेको छ। तर बाटोमा दाना ल्याउने क्रममा बाटोमा 10 ठाउँमा चेक जाँच भइरहेको अवस्थामा छ अनि किसानले त्यो पास पनि कहाँबाट ल्याउने, किसानको त्यो पहुँचमा छैन। त्यो भएर किसान अति एकातिर त मर्ने भन्ने डर छ, एकातिर चाहिँ ज्यान कसरी जोगाउने भन्ने छ, अर्कोतिर आर्थिक डामाडोल भएर भोलि रोडमा उत्रिनु पर्ने अवस्था अर्कोतिर छ। दुवैतिर डर छ, बाँचेर पनि भोलि के गर्ने भन्ने एकातिर छ। पहिलो कुरा बाँच्ने कसरी भन्ने कुरा छ, दोस्रो कुरा बाँचिहाल्यो भने पछि के खाने के गर्ने, साहुको ऋण कसरी तिर्ने, ब्याङ्कको ब्याज कसरी तिर्ने भन्ने कुराहरू छ।
त्यसमा किसानहरू ठुलो मारमा छन्। यो लकडाउनले गर्दा, कोरोना भाइरसको त्रासले गर्दा हाम्रो देशमा सुदूरपश्चिममा किसानहरू मारमा परे भन्ने तपाईँहरूको ठम्मै छ प्रकाश थापाजी।
हाम्रो सुदूरपश्चिममा मात्रै होइन सर, देशभरि नै मारमा परेको छ अवस्थासम्म, त्यसमा सुदूरपश्चिम झिन बढी मारमा परेको अवस्था हो।
अब जुन हिसाबमा किसानहरूका समस्या छन् भन्नुभयो होइन, किसानका समस्याहरू यस्तो अवस्थामा सरकार आफै जटिल अवस्थामा छ होइन, विश्वभरि कोरोना भाइरसको जुन महामारी छ, सन्तास छ, यो मजदुरहरूको आफ्नै समस्या छ, मजदुरहरू खान नपाएर भोकभोकै मर्नुपर्ने अवस्था आइसक्यो होइन।
हजुर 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 हजुर
मजदुरहरूका समस्या, किसानहरूका समस्या समाधानको लागि यस्तो अप्ठ्यारो कठिन परिस्थितिमा यो महामारीको बेला सरकारले के गर्न सक्छ?
हजुर।
तपाईँको सुझाव सल्लाह के छ?
अब सरकारले मलाई के लाग्छ सर भने किसानहरू धेरै गरिब छन्, ऋण गाडेर चाहिँ उहाँले तरकारी खेती गर्नुभएको छ, कृषि व्यवसाय गर्नुभएको छ, कतिले बाख्रा पालन फर्म गर्नुभएको छ, कतिले भैँसी पाल्नु भएको छ, कतिले गाई पाल्नु भएको छ। हेर्नुहोस्, गाई पाल्ने किसानको हकमा आज हेर्नु न, दाना नपाएर गाई भोकैले मरिरहेको अवस्था छ र गाई व्यवसाय गर्ने किसानको दुध बिक्री नभएर सडकमा फालेको अवस्था छ। हरेकको दैनीय, हरेकमा कृषिमा हरेक कुराको चाहिँ दयनीय अवस्था छ। एकातिर उहाँहरूको पशु पन्छीलाई जोगाउन गाह्रो छ भने अर्कोतिर त्यसबाट उत्पादित भएको वस्तुलाई बजारमा बेच्न गाह्रो भएको अवस्था छ। यसका लागि सरकारले चाहिँ ऋणमा दिने सहुलियतको कुराहरूमा, ब्याजको कुराहरूमा अनि त्यसको उत्पादनको क्षतिपूर्ति दिने कुराहरूमा होइन, उहाँहरूले कृषिलाई एकदम अवहेलना गरेको अवस्था छ। त्यो कुरालाई उहाँहरूले राहतको रूपमा, यसलाई प्याकेजको रूपमा किसानलाई यदि राहत दिन सकेन भने यो देशमा यो सुदूरपश्चिमका किसान पनि कृषि पेसा छोड्दै गएको अवस्थामा भोलि देशमा ठुलो भयावह अवस्था आउनेछ। यस्तै गरी नाकाबन्दी हुने अवस्था आएपछि भोलि छिमेकी मुलुक पनि नाकाको अवस्था रह्यो भने हाम्रो देशमा आवश्यक चाहिने दैनिक उपयोगी वस्तुहरू उत्पादन गर्न गाह्रो हुने अवस्था देखिन्छ।
भोकमारी सिर्जना हुन सक्छ भोलिको दिनमा होइन, मान्छेहरू खान नपाएर मर्नुपर्ने अवस्था पनि आउन सक्छ यही अवस्था रह्यो भने।
एकदम आउने सम्भावना बढी छ।
अब अहिले हेर्नुहोस्, गहुँ बारीमा काट्न तयार छ, त्यसलाई काट्न पाइएन भने त्यो आज अहिले काटेको 6 महिनालाई हामीलाई एक वर्षको त्यो बाली हो, एक वर्षको बाली हामीले भित्राउन पाएन भने फेरि अहिले हाम्रो कैलाली कञ्चनपुरतिर सुदूरपश्चिमतिर बढी गाई छाडाहरू हजुरले देख्नु भएको छ, तपाईँले रोडमा देख्नुभएको छ, ती छाडा गाई गोरुहरूले चाहिँ हाम्रो बाली लाने नोक्सानी गरेको अवस्था छ। त्यसमा हामीले बाली लाने हामीले भित्राउन पाएन भने फेरि अनि हामीलाई अर्को ठुलो भोकमरीको समस्या हुनेछ। हाम्रो प्रदेशलाई मात्र होइन, देशभरि नै भोकमरीको अवस्था हुनेछ।
गौरीगङ्गा नगरपालिकामा कसरी किसानका समस्याहरू समाधान गर्न सकिएला? यो नगरपालिकाको मेयर ज्यूले पनि हाम्रो कार्यक्रम सुनिराख्नु भएको छ, भीमदेव बाजीले होइन, उप प्रमुख वडा अध्यक्ष सबैले यो कार्यक्रम सुनिराख्नु भएको छ।
अब यो नगरपालिकाको मलाई त सर यो के लाग्छ भने अब भनौँ भने विरोध गरे जस्तो पनि हुने बडा विडम्बनाको कुरा छ यो अहिलेको उसमा। अब यो यति यसलाई ख्याल ख्याल गरियो, यो नेपाल सरकारले हाम्रा देशका जनताहरूले यति मजाकमा लगिदियो यो कोरोना भाइरसलाई होइन, जो यो एकदम संवेदनशील चिज हो। एकजना मान्छेलेबाट अर्को मान्छेलाई सर्ने, एउटा जो मान्छेलाई कोरोना लागेको छ त्यसले छोएको वस्तुबाट अरूलाई सर्ने जो किसिमको जो यो भयावह किसिमको छ यो होइन। र यसबाट डराउनु पर्ने उसमा यहाँ मलाई लाग्छ कि चाहिँ अब झिन उल्टा सरकार पक्षले नै यसलाई कोरोना झिन सराउने कुरामा बढी सहयोग गर्यो जस्तो लाग्छ मलाई। किनभने तपाईँको यो खाद्यान्न जो बाँडिराख्नु भएको छ, मलाई लाग्छ कि सुदूरपश्चिमका किसानहरू मान्छेहरू 2 महिनासम्म पनि भोको मर्दैनन्। किन भन्नु न, ऊ मान्छे गरिब छ, उसँग घरमा धान चामल छैन, तर उसले पडोसीसँग सापटी मागेर खान सक्छ, तर भोको मर्दैन। तर त्यतातिर सरकारको ध्यान नभएर जो गर्नुपर्ने कुरा थियो यो प्रदेशमा जो इन्डियाबाट आएका मान्छेलाई चेक जाँच गर्नु पर्थ्यो, चेक जाँच गरेर ऊ मान्छेले चाहिँ ला कोरोना छ कि छैन भन्ने कुराहरूको चाहिँ त्यो कुराहरू यो नगरपालिकाले यो प्रदेशले जो कुरा गर्नुपर्ने कुरा भएको छैन, जो नगर्ने कुरा भएको छ यहाँ।
सुरुमै व्यवस्थापन गर्न सक्नु पर्थ्यो, क्वारेन्टाइनमा राख्न सक्नु पर्थ्यो भारतबाट आएका मान्छेहरूलाई, भारतबाट आएका मान्छेहरूलाई, इन्डियाबाट आएका मान्छेहरूलाई सुरुमै क्वारेन्टाइनमा राखेर बल्ल मात्रै घर पठाउनु पर्थ्यो होइन?
क्वारेन्टाइनमा राख्नु पर्थ्यो, त्यो ठुलो गम्भीर गल्ती भएको छ यो प्रदेशको।
जस्तो अब यति बेला भारतबाट धेरै साथीहरूले हामीलाई हेरिराख्नु भएको छ, प्रकाश थापाजी होइन, भारतबाट धेरै व्यक्तिहरूले हेरिराख्नु भएको छ, थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामी बाटैमा अलपत्र छौँ हजुर, के गर्ने, दूतावासले, नेपाली दूतावासले हाम्रो कुरा सुन्दैन, सरकारले हाम्रो बारेमा केही पनि सोच्दैन, चाइना गएका विद्यार्थीलाई प्लेनमा ल्यायो, तर भारतमा हामी लाखौँ लाख काम गर्ने कामदारहरू छौँ, कामको लागि गएका व्यक्तिहरू छौँ, अलपत्र छौँ अर्काको देशमा, तर सरकारले खै हाम्रो बारेमा सोचेको, हामी पनि नेपाली नागरिक हो, हामीले पनि बाँच्न पाउनुपर्छ भन्ने उहाँहरूको माग छ।
अब जोसुकै अब यो जे गल्ती त भइहाल्यो सर। अब चाहिँ के हो भने यिनी हजुर हजुर अब हामीलाई त सर लाज कस्तो, हामीलाई त शरम कस्तो भइसक्यो भने यो देशमा सरकार छ कि छैन भन्ने किसिमको अनुभूति भइसक्यो। हामी कोरोना नेपालीहरू मलाई लाग्छ कि यही स्थिति रह्यो भने हामी हाम्रो नेपालमा भयावह अवस्था आउने नै छ। त्यसमा पनि सुदूरपश्चिममा झन् भयावह पनि अवस्था छ। तर यसमा पनि अहिलेसम्म सरकार चुक्यो, तर पनि यसलाई अझ पनि इमिडिएटली रूपमा यसलाई छिटोभन्दा छिटो प्रत्येक नागरिकको घरमा चेक जाँच गरेर उसलाई कोरोना छ कि छैन, यदि कोरोना छ भने उसलाई क्वारेन्टाइनमा राख्ने कुरा, त्यसबाट उसलाई दिने सेवा सुविधा कुराहरू गर्न जरुरी छ होइन। तर अब यहाँ डाक्टरहरू नै बिचलीमा भागिरहेको अवस्था छन्।
तर भारतमा रहेका नेपालीहरूको पनि त तपाईँले बुझ्नु भएको छ कन्त बिजोग अवस्था छ नि त, भारतमा थुप्रै नेपालीहरू अलपत्र छन्,
एकजना मान्छे अस्पतालमा यो हाम्रो सरकारले बुझाउन नसकेको हो। किनभने भारतमा जसरी मोदी सरकार, मोदीजी आफै लाग्नु भएको छ, त्यहाँको प्राइम मिनिस्टर आफै दैनिक खट्नु भएको छ, लाग्नु भएको छ होइन, कि हाम्रो सरकारले भारतमा बस्ने जनताहरूलाई बुझाउन सकेन। तपाईँहरू नआत्तिनुहोस्, हामी सरकार छौँ, तपाईँ बस्नुहोस्, तपाईँ जो ठाउँमा छ त्यहीँ बस्नुहोस्, तपाईँ भोगिरहनु भयो, तपाईँलाई अप्ठ्यारो भयो, भारत सरकारले सहयोग गरेन भने हामी जतिखेर पनि तपाईँलाई सहयोग गर्न तयार छौँ, हामीलाई यो नम्बरमा फोन गर्नुहोस्, हाम्रो एम्बेसीमा फोन गर्नुहोस्, नआत्तिनुहोस् भनेर उहाँले देशवासीका नाममा, भारतमा बस्ने नेपालीका नाममा, प्रवासीका नाममा उहाँले सम्बोधन गरेर उहाँहरू लाग्नुभएको अवस्था भएको भने आज यो भयावह अवस्थाले चाहिँ नेपालमा दैनिक मान्छेहरू आउँथेन। हेर्नुहोस्, उहाँ झुलाघाटबाट मान्छेहरूले हाम फाले, महाकालीबाट हाम फालेर नेपालमा आउनुपर्ने अवस्था आउने थिएन। र आज जो क्वारेन्टाइनमा तपाईँ भन्सारमा गौरीफन्डामा तपाईँको टनक वनवासमा जो मान्छेहरूको भिड देख्नुभयो, जो अहिले त्यस्तो बिचली अवस्थामा राखेका छन् त्यहाँ मान्छेहरूलाई, त्यस्तो अवस्था आउने थिएन।
थुप्रै नेपालीहरू अलपत्र छन् होइन भारतमा।
धेरै हेर्नुहोस्, अहिले पनि बाटोमा आइरहेका छन्। हेर्नुहोस्, अझ इन्डियाले के गरेको छ भन्नुहुन्छ भने इन्डियनहरूलाई बाहिर आउन दिएको छैन, नेपालले नेपालमा जान्छु भने जान दिएको छ। किनभने रोग त नेपालमै सरोस् भन्ने चाहेको छ, जोसुकै छिमेक पनि आफू मर्नुभन्दा त अरूका छोरा मरु भन्ने चाहन्छ नि त जो पनि।
त्यसमा जो जहाँ जुन ठाउँमा छ त्यहीँ सुरक्षित रहनु पर्यो।
त्यो भएर त्यो रहनु पर्ने हो। त्यो सरकारले सूचना दिन सकेन, त्यो सरकारले जिम्मेवारी लिन सकेन। अनि हाम्रा देशका नागरिकहरू बिचरा गरिबहरू जो उसको सूचनामा पहुँच छैन, त्यो आत्मीय।
मर्नु पऱ्यो भने बाटोमा बरु मर्छौँ, आफ्नो घर पुगेर मर्छौँ, कोरोना होस् जे होस् भनेर आफ्नो आमा बुवालाई भेट्छौँ अथवा आफ्नो घरका श्रीमतीलाई भेट्छौँ, भाइ छोरालाई भेटेर मर्छौँ भनेर उनीहरू मृत्युलाई हातमा लिएर अनि त्यसरी उनीहरू हिँडे।
जनताहरूमा एक किसिमको त्रास छ त्यसो भए प्रकाश थापाजी, होइन नेपाली जनतामा।
ठुलो त्रास छ। यो त्रासलाई सरकारले चाह्यो भने इमिडिएटली रूपमा यसलाई समाधान गर्न सरकारले सक्छ, यसमा ढिलो गर्नु हुँदैन। पहिला पनि चाइना सरकारले 2 महिना अगाडि नै नेपाललाई चाहिने सहयोग जे पनि दिन्छु भनेको थियो, तर नेपाल सरकारले किन ढिलो गर्यो, या भारतको दबावमा आएर गर्न सकेन, किन चाइनाबाट सामान ल्याउन सकेन, या बरु भारतबाट ल्याए पनि हुन्थ्यो, भारतबाट ल्याए पनि किन ल्याएर। अब यहाँ हेर्नु, सबैभन्दा जोखिममा हामी किसानभन्दा पनि अहिले डाक्टरको अवस्था हेर्नुहोस्, पुलिस बिचरा रात दिन 24 घन्टा दौडेका छन् बिचराहरू, उनले कतिलाई ड्युटी गरेर भन्नुहोस् त भने एउटा घरभित्र बसेर मात्रै मान्छे उसलाई कोरोना छैन भन्ने कुरा ग्यारेन्टी के छ राज्यलाई?
अब अन्तिममा के भन्न चाहनुहुन्छ प्रकाश थापाजी, यो कोरोनाबाट बच्नको लागि कसले के गर्नु पर्ला?
तपाईँको तरकारी पसलबाट पनि कोरोना।
हाम्रो देशलाई, हाम्रो गौरीगङ्गा नगरपालिकालाई, सुदूरपश्चिम प्रदेशलाई, कैलाली जिल्लालाई कोरोनाबाट बचाउनको लागि, होइन जनतालाई कोरोना भाइरसबाट बचाउनको लागि कसले के गर्नु पर्ला? तपाईँको सुझाव सल्लाह के छ? जुन तपाईँले भन्नुभयो किसानका थुप्रै समस्याहरू छन्, किसानका समस्या समाधानको लागि सरकारले, राज्यले के गर्नु पर्ला? अन्तिममा छोटोमा के भन्न चाहनुहुन्छ तपाईँ? राष्ट्रिय कृषक समूह महासंघको सुदूरपश्चिम संयोजक हुनुहुन्छ, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ।
म के भन्न चाहन्छु भने यो संसार नै यो प्रलय हुने अवस्था आइरहेको अवस्थामा संसार नै आज अमेरिका जस्तो शक्तिशाली मुलुकमा पनि
प्रकाश थापाजी, हामी राष्ट्रिय कृषक समूह महासंघका सुदूरपश्चिम प्रदेश संयोजक प्रकाश थापासँग कुराकानी गरिरहेका छौँ। उहाँसँग कुराकानी
हामीलाई चाहिँ यो अर्को यो सरकारले लकडाउन गरेको छ,
अन्तिममा के भन्न चाहनुहुन्छ छोटोमा अन्तिममा?
यसलाई हामीले पालना गर्नुपर्छ र सरकारले हाम्रो प्रदेश सुदूरपश्चिममा मुख्य गरी कैलाली र कञ्चनपुरलाई मुख्य फोकस पोइन्ट बनाएर हामी सबै नेपालीहरूको छिटोभन्दा छिटो जाँच गरेर जसलाई कोरोना छ त्यसलाई क्वारेन्टाइनमा राखेर व्यवस्था गरोस्, शङ्का लागेका मान्छेलाई खोजी छिटो गरोस्, हाम्रो गौरीगङ्गा नगरपालिकाले त्यही गरोस्, प्रदेशले पनि त्यही गरोस्। प्रदेश सरकारले आफ्नो ठाउँबाट जो हाम्रो स्थानीय सरकारहरू छन् उहाँहरूले छिटोभन्दा छिटो जति चेक जाँच छिटो गर्न सक्नुभयो त्यति यो कोरोनाबाट मुक्त हुने अवस्था हो हाम्रो। यो गर्न सकेन भने भयावह हुनेछ। अनि दोस्रो कुरामा हामी बाँचिहाल्यौँ भनेपछि हामी सुदूरपश्चिमका हामी नेपालीहरू सबै बाँचिहाल्यौँ भने दोस्रो कुरा नेपाल सरकारले, सुदूरपश्चिम सरकारले, स्थानीय सरकारले किसानहरूको भोलि क्षतिपूर्ति हेरेर उहाँहरूलाई राहत दिने कुरा गर्नुपर्छ। यो कुरामा भोलि हाम्रो सरकारले हेर्नै पर्छ। नहेरेको अवस्थामा किसानमा भोलि गरिबीता जुन बढ्दै जानेछ, नेपाल सरकारलाई त्यसको समस्या हुनेछ। जति देशका किसानहरू गरिब हुन्छन्, जति देशमा कृषि उत्पादन घट्दै जान्छ त्यति त्यति हाम्रो देशको पैसा अर्को मुलुकमा जान्छ अनि आयातको ठाउँमा निर्यात हुन्छ बढी, निर्यात हुने ठाउँमा आयात बढ्दै गयो भने अनि हाम्रो देशमा जुन आर्थिक वृद्धि दर घटेर हामी जुन गरिब हुन्छौँ, हामी मात्र गरिब हुँदैनौँ कि देशै नै गरिब हुन्छ।
Thank you so much, thank you so much. धन्यवाद छ प्रकाश थापाजी, आफ्नो अमूल्य समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much,
धन्यवाद पत्रकारज्यू खगेन्द्र सर, तपाईँले पटक पटक कृषिलाई माया गरिराख्नु भएको छ, कृषिका कुराहरू सम्प्रेषण गरिदिनु भएको छ र हाम्रा महासङ्घका कुरालाई पनि जनता सामुन्ने पुर्याइदिन सहयोग गर्नुभयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। हामी सबै साथीहरू सबै घरमा बसौँ, आफ्नो जिम्मेवारी पालना गरौँ भन्ने कुरा गर्दछु। हस्, धन्यवाद।
thank you so much. उहाँ हुनुहुन्थ्यो राष्ट्रिय कृषक समूह महासंघ सुदूरपश्चिम संयोजक प्रकाश थापा। सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सिधा प्रश्नको सिधा जवाबबाट सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।